एउटा साधारण अनुहार, शान्त स्वभाव र गहिरो आवाज बोकेको युवक प्रशान्त तामाङ विश्वभर छरिएका नेपालीहरूको मनमा स्थायी रूपमा बस्न सफल भएका थिए। भारतीय टेलिभिजनको लोकप्रिय गायन रियालिटी सो इन्डियन आइडलको तेस्रो सिजन जितेपछि उनी केवल एउटा गायक मात्र रहेनन्, उनी नेपाली भाषीहरूको सामूहिक आत्मविश्वास बने। आइतबार बिहान आएको दुखद समाचारले त्यो आत्मविश्वास स्तब्ध बनायो। 42 वर्षको उमेरमै कार्डियक अरेस्टका कारण प्रशान्त तामाङको जीवनयात्रा टुङ्गिएको खबर सुन्नासाथ दार्जिलिङदेखि काठमाडौँ, सिक्किमदेखि दुबई, लन्डनदेखि अस्ट्रेलियासम्म रहेका नेपालीहरू मौन बने। त्यो मौन केवल शोकको थिएन, त्यो एउटा युग गुमाएको अनुभूति थियो। प्रशान्त तामाङ कुनै ठूला सङ्गीत विद्यालयको उत्पादन थिएनन्, न त कुनै शक्तिशाली परिवारको सिफारिसमा आएका थिए। उनी दार्जिलिङको माटोमा हुर्किएका त्यही समाजका पीडा, सङ्घर्ष र सपना बोकेका सामान्य युवामध्ये एक थिए। तर उनीसँग एउटा अद्वितीय गुण थियो, आवाजमा आत्मा मिसाउने क्षमता। इन्डियन आइडलमा उनले पहिलोपटक माइक समाउँदा धेरैले अनुमान गर्न सकेका थिएनन् कि यही युवकले इतिहास रच्नेछ। तर चरण चरण अगाडि बढ्दै जाँदा निर्णायकको प्रशंसा, दर्शकको माया र नेपाली समुदायको अटुट समर्थनले उनलाई शीर्षतर्फ डोर्याउँदै लग्यो। अन्तिम 12मा पर्दासँगै उनको चर्चा भारतभित्र मात्र सीमित रहेन। नेपाल, भुटान, म्यानमारदेखि खाडी मुलुक र युरोप, अमेरिकासम्म रहेका नेपालीहरूमा प्रशान्त हाम्रो हो भन्ने भावनाले जरा गाड्यो। उनी उत्कृष्ट 10मा पुगेपछि त्यो प्रतिस्पर्धा केवल गायनको रहेन, त्यो पहिचानको लडाइँ बन्यो। नेपाली भाषीहरूले स्वतःस्फूर्त रूपमा प्रशान्त तामाङ जिताउँ अभियान सुरु गरे। यस अभियानले कलाकार, साहित्यकार, पत्रकार, व्यवसायी र सामान्य श्रमिक सबैलाई एउटै उद्देश्यमा बाँध्यो। गीतकार तथा चलचित्र निर्माता राजेश घतानी त्यही अभियानका प्रमुख पात्रमध्ये एक बने। उनका अनुसार त्यो समय प्रशान्तको जित केवल व्यक्तिगत जित थिएन, त्यो नेपाली भाषीले पनि भारतीय मूलधारमा सर्वोच्च स्थान लिन सक्छ भन्ने प्रमाण थियो। दार्जिलिङ पुगेर कार्यक्रम गर्नु, कलाकार लिएर भिड जम्मा गर्नु, उठेको रकम भोटिङमा खर्च गर्नु, यी सबै काम योजनाबद्ध भन्दा बढी भावनाले निर्देशित थिए। त्यो अभियान एउटा सांस्कृतिक आन्दोलन जस्तै बन्यो। अन्ततः जब प्रशान्त तामाङ इन्डियन आइडलको विजेता घोषित भए, त्यो क्षण नेपाली समुदायका लागि आँसु, गर्व र खुसी मिसिएको अविस्मरणीय पल बन्यो। तर जितसँगै धेरै मानिस बदलिन्छन्, प्रशान्त भने बदलिएनन्। उनी अझै उस्तै सरल, शान्त र विनम्र रहे। राजेश घतानीसँग उनको सम्बन्ध अभियानपछि दाजुभाइको जस्तै बन्न पुग्यो। पारिवारिक सुख दुःख साट्ने, मनका कुरा खोल्ने, सल्लाह गर्ने सम्बन्धमा उनीहरू बाँधिए। उनीभित्र कतै पनि इन्डियन आइडल विजेता भएको अहङ्कार देखिएन। बरु उनी आफै भन्थे, यो जित मेरोभन्दा धेरै नेपालीहरूको हो। विश्वभर चिनिएको आवाज भए पनि प्रशान्त तामाङले नेपाली गीत सङ्गीतलाई कहिल्यै बिर्सिएनन्। निर्माता घतानीकै पहलमा उनले नेपाली चलचित्र हिम्मत 2बाट पार्श्व गायनमा प्रवेश गरे। निर्देशक दीपक श्रेष्ठले उनका गीत रेकर्ड गरेपछि खुलेर प्रशंसा गरेका थिए। उनको स्वरमा कुनै बनावट थिएन, त्यो माटोको गन्ध बोकेको आवाज थियो। पछि उनी अभिनयतर्फ मोडिए। गोर्खा पल्टनबाट नेपाली चलचित्रमा अभिनेताको रूपमा देखिँदा उनले लाउरेको भूमिकामा जीवन्तता भरे। त्यही चलचित्रको गीत जाउँला रेलैमा सरर अत्यन्तै लोकप्रिय बन्यो। समयसँगै उनले आफूलाई गायकभन्दा बढी अभिनेताको रूपमा स्थापित गर्न थाले। अङ्गालो यो मायाको, किन मायामा, धड्कनभित्र, निशानी, परदेशी, परदेशी 2 जस्ता चलचित्रमा उनले फरक फरक पात्र मार्फत आफूलाई परिष्कृत गरे। ओटिटी प्लेटफर्म अमेजन प्राइमको चर्चित श्रृङ्खला पाताल लोकमा देखिएपछि भारतीय दर्शकमाझ पनि उनको अभिनय क्षमताको चर्चा सुरु भयो। त्यसको चरम परिणति सलमान खान अभिनीत ब्याटल अफ गलवानमा उनको चयन हो। भारत चीन सीमामा भएको गलवान झडपको कथामा आधारित उक्त चलचित्रमा उनले महत्त्वपूर्ण भूमिका निर्वाह गरेका छन्। कलात्मक जीवनभन्दा बाहिर प्रशान्त तामाङ अत्यन्तै पारिवारिक व्यक्ति थिए। कोभिड-19का कारण आमालाई गुमाउँदा उनी आफै पनि कोभिड सङ्क्रमित थिए। आमाको अन्त्येष्टिमा सहभागी हुन नपाएको पीडा उनको मनमा गहिरो गरी बसेको थियो। त्यसपछि उनी परिवारप्रति झनै समर्पित भए। उनकी पत्नी एयर होस्टेज भएकाले कामका क्रममा बाहिर रहँदा उनी घरमै बसेर छोरीको हेरचाह गर्थे। 3 वर्षीय छोरीमा उनी आमाको झल्को देख्थे। कार्यक्रमका प्रस्तावहरू आउँदा पनि छोरीको हेरचाह गर्न कोही पनि छैनन् भनेर अस्वीकार गर्ने उनको स्वभाव थियो। यस्ता सरल स्वभावका गायक अनि नायक प्रशान्त तामाङ दिल्ली स्थित आफ्नै निवासमा आराम गरिरहेका बेला उनले अन्तिम सास लिन पुगे। अहिले उनको पार्थिव शरीरको शल्य परीक्षण दिल्लीको दीनदयाल अस्पतालमा भइरहेको छ। जीटीए सरकारको व्यवस्थापनमा उनको पार्थिव शरीर जन्मथलो दार्जिलिङ लगिँदैछ, जहाँ सम्मानसहित अन्त्येष्टि गरिनेछ। उनका बाबुआमा पहिले दिवंगत भइसकेकाले पत्नी र ससुराली पक्षका आफन्तहरू अहिले दिल्ली गएका छन्। प्रशान्त तामाङ अब शारीरिक रूपमा हामीसँग छैनन्, तर उनले छोडेर गएको विरासत अमर छ। उनले प्रमाणित गरे, भाषा, पहिचान र सीमाले प्रतिभालाई रोक्न सक्दैन। उनको आवाज, उनको अभिनय, उनको सरलता र उनको मानवीय पक्ष सधैँ सम्झनामा रहनेछ। उनी केवल गायक वा अभिनेता थिएनन्, उनी नेपाली आत्मसम्मानको एउटा युग थिए। आज उनी गएका छन्, तर उनका गीतहरूमा, उनका पात्रहरूमा र लाखौं नेपालीको गर्वभित्र उनी सधैँ जीवित रहनेछन्। प्रशान्त तामाङको निधनको खबर सार्वजनिक भएसँगै सामाजिक सञ्जाल भावनाले भरिएको छ। फेसबुक, ट्विटर, इन्स्टाग्रामदेखि युट्युबसम्म श्रद्धाञ्जलीका शब्दहरू निरन्तर बगिरहेका छन्। कलाकारहरूले उनलाई सहकर्मी मात्रै नभई प्रेरणाको स्रोतको रूपमा सम्झिएका छन् भने राजनीतिज्ञहरूले एक नेपाली भाषीले अन्तर्राष्ट्रिय मञ्चमा देशको पहिचान उच्च बनाएको योगदानको चर्चा गरेका छन्। पत्रकारहरूले उनको जीवनयात्रालाई सङ्घर्ष, सफलताको शिखर र मानवीय सरलताको उदाहरणका रूपमा चित्रित गरेका छन्। सर्वसाधारण नेपालीका लागि भने प्रशान्त तामाङ उनीहरूको आफ्नै परिवारको सदस्य जस्तै थिए, जसको सफलतामा गर्व र असफलतामा अपनत्व जोडिएको थियो। धेरैले सामाजिक सञ्जालमा प्रशान्त केवल गायक नभएर उनी आत्मसम्मानको आवाज थिए भनेर पनि लेखेका छन्। कसैले उनको पहिलो अडिसनको भिडियो सम्झिएका छन् भने कसैले जाउँला रेलैमा सरर गीतसँग आफ्नो जीवनको कुनै मोड जोडिएको बताएका छन्। कोहीले इन्डियन आइडलको त्यो ऐतिहासिक फाइनल रात सम्झिएका छन् भने लाखौं नेपालीले एकैसाथ टेलिभिजन अगाडि बसेर आँसु र खुसी साटेको सम्झिरहेका छन्। श्रद्धाञ्जलीका ती शब्दहरू केवल औपचारिक थिएनन्, ती प्रेम, कृतज्ञता र गहिरो शोकका अभिव्यक्तिहरू पनि थिए। नेपाली र भारतीय कला क्षेत्रका लागि उनको निधन दोहोरो क्षति बनेको छ। नेपाली सङ्गीत र चलचित्र क्षेत्रले अन्तर्राष्ट्रिय स्तरसम्म पहिचान बोकेको कलाकार गुमाएको छ भने भारतीय मनोरञ्जन उद्योगले पनि एउटा इमान्दार, मेहनती र सम्भावनाले भरिएको अभिनेतालाई गुमाएको छ। उनको अभाव तत्काल पूर्ति हुने खालको होइन। समय बितेपछि नयाँ कलाकार आउनेछन्, नयाँ स्वरहरू उदाउनेछन्, तर प्रशान्त तामाङले बनाएको स्थान अलग्गै थियो, किनकि त्यो स्थान प्रतिभासँगै भावनाले बनेको थियो। यस दुःखद क्षणमा सबैभन्दा बढी चिन्ताको केन्द्र बनेकी छन् उनकी सानी छोरी। मात्र 3 वर्षको उमेरमा उनले यस्तो वास्तविकता सामना गर्नु परेको छ जसको अर्थ बुझ्ने उमेर उनीसँग छैन। बाबुको काख, आवाज र उपस्थितिमा हुर्कँदै गरेकी छोरीका लागि प्रशान्त तामाङ केवल कलाकार मात्रै थिएनन्, संसारै थिए। घरमा रहँदा छोरीको हेरचाह गर्ने, खेलाउने, सुताउने र आमाको अभाव महसुस हुन नदिने बाउ अब सम्झनामा सीमित भएका छन्। प्रशान्त तामाङले छोरीमा आफ्नो आमाको झल्को देख्ने गर्थे भन्ने कुरा उनका नजिकका मित्रहरूले स्मरण गर्छन्। आमाको निधनपछि उनले छोरीसँग झनै आत्मीय सम्बन्ध बनाएका थिए। कामका प्रस्तावहरू त्यागेर छोरीसँग समय बिताउने उनको निर्णयले उनी कति संवेदनशील र जिम्मेवार पिता थिए भन्ने देखाउँछ। अब त्यो सानी बालिकाले बाबुको माया प्रत्यक्ष होइन, तस्बिर, भिडियो, गीत र अरूले सुनाउने कथा मार्फत चिन्नुपर्नेछ। स्वर्गीय प्रशान्त तामाङको शोकसन्तप्त परिवारजनप्रति हाम्रो पनि हार्दिक समवेदना र दिवंगत आत्माको चिर शान्तिको कामना गर्दै हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।